ल यता गाइजहरू, आज चाहिँ भने म यता झापा र मोरङको पुलमा गइरहेको छु र रतुवाको पुलमा। यो रतुवाको पुल चाहिँ यहाँ खोलादेखि पारी झापा, यता मोरङ पर्यो है त। गाइजहरू, दृश्यहरू देख्न सक्नुहुन्छ, अत्यन्तै राम्रो छ यो दृश्यहरू है। एकदमै बालुवा घारी। अब हिउँदाको महिनामा त पुरै सुक्खा हुन्छ है, सुक्खा हुन्छ, पानीको भाव पनि हुँदैन। अनि अत्यन्तै राम्रो छ सिनहरू, पारी झापा वारी मोरङ है। अनि यो पुलको लम्बाइ भन्नुपर्दा 400 फिट लामो छ, ए 400 मिटर, 400 फिट होइन 400 मिटर लामो छ है। अत्यन्तै एकदमै दृश्यहरू पनि कति राम्रो छ, वारिपारी अनि बालुवा घारी यस्तै यस्तै छ है त गाइजहरू। तपाईँहरूले मेरो भिडियोलाई चाहिँ हेर्न नभुल्नुहोला। सबैजनाले सब्सक्राइब, लाइक, सेयर, आइकन बेलमा पनि टिङ टिङ घन्टी पनि बजाइदिनु होला र भन्दै यस्तै यस्तै दृश्यहरू देख्न सक्नुहुन्छ, अत्यन्तै राम्रो छ है त। झकास भ्लगमा सबैजनालाई स्वागत छ, आएर हेरिदिनु होला सबैजनाले।
त गाइसहरू, आज हामी भने चाहिँ पर जाँदैछौँ। यहाँ एकजना दिदी चाहिँ दाउरा काटिरहेछ पर है, हामीहरू त्यहाँसम्म जाँदैछौँ। यताको चाहिँ यो चाहिँ खेसारीका मुन्टा भन्छ, यो खेसारी साग छर्नु भएको रहेछ। अनि यो बाँझो खेतहरू चाहिँ सबै अब यो बर्खे धान, यो चैतमा रोप्ने धानको लागि जोतेर पनि रेडी पार्नु भएको रहेछ। अनि चाहिँ नि हामी अब जाँदैछौँ। हेर्नुहोस् त, यता पनि हरियो, कुनै ठाउँ धनियाँ, कुनै ठाउँ चाहिँ नि यो चाहिँ नि खेसारी, अब कुनै ठाउँ चाहिँ यतै तोरी पाकेर पहेँलोपुर भइरहेको छ है। अनि यो पर देखिएको यो टावर जस्तो चाहिँ खानेपानीको ट्याङ्की हो। अनि ल अब चाहिँ हामी पर पुग्न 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 लागिसक्यौँ है। दृश्यहरू चाहिँ यो मकै छरेको दृश्यहरू हो। अनि है त गाइसहरू, पराको थुप्रो चाहिँ यो परालको थुप्रो हो। यो कुन्यु लाएर ठेसर लगाइसकेको हो। अनि त्यो परालको थुप्रो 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 झुप्रोहरू यताहरू यो बाँझो चाहिँ भने अब यो बर्खे धानको लागि है त भन्दै यता चाहिँ नरुवा यो धान काटिसकेको अवस्था। अनि यता यो बाँझो खेतहरू अब चैतमा फेरि रोप्छ है धान। यहाँ चाहिँ दुई बाली धान हुन्छ, तोरीसँग जम्मा 3 बाली एक सालको है। एक सालमा चाहिँ 3 बाली हुन्छ। बाली नालीहरू प्रचलन चाहिँ पहाडको जस्तै है, दाउरा काट्ने। अनि यो दाउराहरू यसरी झिन्जामिन्जा हाँगा डाला यसरी काट्ने चलन छ है। रुखहरूको हाँगा झारेर यहाँ चाहिँ नि है अब प्रचलन छ यसरी रुखको हाँगाहरू झार्ने, झारेपछि चट्टसँगले यसरी दाउरा सौरा काट्ने चलन पनि छ। ल देख्न सक्नुहुन्छ गाइजहरू, हाम्रो भिडियोलाई सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला है। यस्तै यस्तै नयाँ नयाँ कन्टेन्ट र राम्रो भिडियो लिएर आउने नै छु भन्दै अहिलेलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। म झकास खम्बु अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त नमस्ते सबैजनालाई।